समानुपातिकको केही एक दुई दिन लाग्ला, तर मैले बढीमा 25 गतेसम्म सबै मत परिणाम घोषणा गरिसक्छौँ भनेर हामीले अठोट गरेका छौँ। त्यो हुन्छ, ढुक्क भएर बस्नुहोस्, तपाईँ यसमा पछि लागिरहनुहोस्, हामी परिणाम तपाईँलाई देखाएर छोड्छौँ। धन्यवाद।
भोलिदेखि नै परिणाम आउनु सुरु हुन्छ होइन?
आउँछ।
देशभरि एकैसाथ निर्वाचन भइरहेको छ, मतदातालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
सिधै लगाउनु भयो। यता हेर्नु, यता हेर्नु।
यता बाटो पनि छोडिदिनु पऱ्यो नि। अब यो मतदातालाई चाहिँ मैले अघि पनि आग्रह गरिसकेँ, बडो उत्साहपूर्वक मतदान भइरहेछ र अनि पहिलादेखि शान्ति सुरक्षाको विषयमा के हो भन्ने सबैको चासो र सरकारको विषय थियो। अहिलेसम्म तपाईँ हेर्नुहोस्, विगतका निर्वाचनलाई नै हेर्नुहोस्, यो निर्वाचन प्रचार प्रसारदेखि अहिले मौन अवधिसम्म काहीँ शान्ति भड्केको तपाईँले देख्नुभयो, देख्नु भएन। त्यसकारण विशेष सचेतताका साथ यो चाहिँ अहिले हामीले निर्वाचन सम्पन्न गर्ने अठोट लिएका छौँ र सबै सरकारवालाबाट यति राम्रो भूमिका छ र निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि सबैको भूमिका सराहनीय छ। त्यसो भए हुनाले निर्वाचन एकदम शान्तिपूर्ण र अमन चयनयुक्त वातावरणमा र सबैले विश्वास गर्ने गरी यो मतदान प्रक्रिया सम्पन्न हुन्छ।
एउटा मैले छुट्याएको छु, यो मतदान प्रक्रियामा चाहिँ झन्डै कति प्रतिशत चाहिँ मत खस्छ भन्दा तपाईँको आकलन छ?
मैले पहिलादेखि नै भनेको छु, अहिले युवाहरूको बडो उत्साह धेरै छ र युवाहरूको उत्साहले गर्दाखेरि पनि 65% भन्दा माथि नै मत खस्छ, तल खस्दैन भन्ने हामीले पूर्वानुमान गरेका छौँ।
एउटा यो दार्चुलाको नौगाड गाउँपालिकामा एउटा ठाउँमा चाहिँ मतदानै बहिष्कार गरेर एउटा गाउँ नै बसेको छ भन्ने खबर आइरहेको छ। यसबारे हजुरलाई जानकारी भएको छ कि छैन? भएको छ भने के छ यसमा?
अब यो हरेक कुना कुनाको विषयमा सबै सन्दर्भलाई लिएर अहिले हामीले व्याख्या नगरौँ, तर मतदानको प्रक्रियाबाट कोही पनि छुट्नुहुन्न, छुट्नु हुँदैन। मतदानको प्रक्रियाबाट छुट्नुभयो भनेदेखि उहाँले आफूले पाएको सम्प्रभु अधिकार चाहिँ आफैले गुमाएको हुन्छ। त्यसकारण उहाँ पनि मतदान प्रक्रिया उहाँहरू पनि अथवा जुन ठाउँको मतदाताहरू हामी मतदानमा भाग लिँदैनौँ भनेर भन्नुभएको छ, उहाँहरू पनि मतदान प्रक्रियामा सजिलोसँग भाग लिनुहुन्छ भन्ने हामीलाई सूचना छ।